नमस्कार, डिभी लोटरीको रिजल्ट चेक गर्दै हुनुहुन्छ भने होसियार रहनुहोला। आजको श्रृङ्खलामा हामीले डिभी लोटरी चेक गर्दा र पछि डिभी पर्यो भने पनि गर्नु नहुने गल्तीहरू प्रस्तुत गर्नेछौँ। त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। साथै रिजल्ट वैशाख 22 गते साँझ 9:45 बजे आउँदैछ। रिजल्ट आइसकेपछि चेक गर्ने भिडियो हामीले यसै च्यानलमा राख्नेछौँ, त्यसैले च्यानललाई समेत सब्सक्राइब गर्न नभुल्नुहोला। जस्तै इडिबी रिजल्ट विश्वभर एकैपटक प्रकाशन हुने हुँदा धेरै साथीहरूले सुरुमै चेक गर्न खोज्नुहुन्छ, जसले गर्दा सर्भरले नै काम गर्दैन। यो अवस्थामा नयाँ नयाँ वेबसाइटबाट चेक गर्न खोज्नुहुन्छ र आफ्ना सम्पूर्ण डिटेलहरू फेक वेबसाइटमा राखेकै कारण पछि समस्या आउन सक्छ। त्यसैले रिजल्ट सुरुमै चेक गर्न नमिलेको अवस्थामा एक दुई दिनपछि चेक गर्दा पनि हुन्छ, तर फेक वेबसाइटमा आफ्ना डिटेलहरू नराख्नुहोला। फेक वेबसाइटमा डिटेलहरू राख्दा पछि पैसा माग्ने र परेको डिभी समेत रिजेक्ट हुन सक्ने सम्भावना रहन्छ। डिभी लोटरीको रिजल्ट चेक गर्ने आधिकारिक लिङ्क यसै भिडियोको डिस्क्रिप्सनमा राखिएको छ, सोही लिङ्कबाट मात्र जानुहोला। यसैगरी डिभी पर्यो भने आफ्नो कन्फर्मेसन नम्बर लगायत डिटेलहरू सोसियल मिडियाहरूमा पोस्ट नगर्नुहोला। आफ्ना डिटेलहरू अरूको पहुँचमा हुँदा पछि हजुरहरूलाई नै समस्या हुन सक्छ। डिभी पर्यो भन्दैमा कसैलाई पैसा नबुझाउनुहोला। डिभी परिसकेपछि पनि गर्नुपर्ने प्रोसेसहरू धेरै हुन्छन्। पछि गर्नुपर्ने प्रोसेसहरू बुझेर हतार नगरी गर्नुपर्ने हुन्छ। डिभी लोटरी पर्ने भनेको नेपालबाट करिब 400 जना बराबर मात्र एकजनालाई हो। त्यसैले परिसकेको डिभी पनि ख्याल नगर्दा सेकेन्ड लेटर नआउने समस्या रहन्छ। डिभी लोटरी परिसकेका व्यक्तिहरूले DS-260 form भर्दा पहिले राखेकै डिटेलहरू समावेश गर्नुपर्ने हुन्छ। यदि त्यसो नगरेमा सेकेन्ड लेटर नै नआउने समस्या रहन्छ र स्पोन्सरसिप खोज्दा आफूले चिनेको विश्वासिलो व्यक्तिलाई मात्र खोज्नुहोला। फर्म भर्दा 12 क्लास र योग्यता राखेर फर्म भर्नुभयो र डिभी पर्यो तर डकुमेन्टहरू छैनन् भने यस्तो अवस्थामा फेक डकुमेन्टहरू नबुझाउनुहोला, किनभने हरेक वर्ष फेक डकुमेन्टहरू बुझाएकै कारण धेरै व्यक्तिहरूलाई कारवाही समेत हुने गरेको छ। र सकेसम्म आफ्नो रिजल्ट आफैले नै चेक गर्दा राम्रो हुन्छ। यदि चेक गर्न सकिएन भने मात्र विश्वासिलो व्यक्तिहरूले आफ्नो डिटेलहरू उपलब्ध गराउनुहोला। अबको 3 दिन अर्थात् वैशाख 22 गते नेपाली समयअनुसार साँझ 9:45 बजे इडिबी रिजल्ट आउँदैछ। इडिबी रिजल्टको प्रतीक्षामा बस्ने हजुरहरू सम्पूर्णलाई डिभी परोस् हाम्रो अग्रिम शुभकामना। डिभी परिसकेपछि गर्नुपर्ने प्रोसेसहरू, लाग्ने खर्च लगायत धेरै विषयवस्तुहरू समेटी हामीले यसै च्यानलमा अन्य भिडियोहरू समेत राखिसकेका छौँ, हेर्न नभुल्नुहोला। अन्त्यमा हामीले उपलब्ध गराउने सुविधाहरूको बारेमा छोटो जानकारी प्रस्तुत गरौँ। यदि हजुरहरूलाई professional CV, cover letter, police report बनाउनु पर्नेछ, साथै ई पासपोर्टको फर्म भर्नु परेमा, ड्राइभिङ लाइसेन्सको फर्म भर्न लगायत जुनसुकै अनलाइन कार्य गर्नु परेमा यसै भिडियोको डिस्क्रिप्सन र कमेन्टमा रहेको हाम्रो वाट्सएप नम्बरमा मेसेज गर्नुहोला, हामी सहयोग गर्नेछौँ। डिभी लोटरीको रिजल्ट चेक गर्न अप्ठ्यारो लाग्ने साथीहरूको रिजल्ट हामीले समेत चेक गर्ने व्यवस्था मिलाउनेछौँ, त्यसैले च्यानललाई सब्सक्राइब गरी राख्नुहोला। धन्यवाद।